त्रिभुवन विश्वविद्यालयमा स्ववियु निर्वाचन सुरु भएको छ। चैत 5 गते हुने भनिएको स्ववियु निर्वाचन विद्यार्थी सङ्गठनहरूबीच विवाद हुँदा चैत 8 गतेको लागि सरेको थियो। तर चैत 8 गते पनि अदालतको अन्तरिम आदेशका कारण स्थगित भएको थियो। त्यसपछि अदालतले अन्तरिम आदेश मान्न नहुने भन्दै आदेश दिएपछि चैत 18 गतेका लागि स्ववियु निर्वाचन सारिएको थियो। त्यही अनुसार आज त्रिभुवन विश्वविद्यालयमा स्ववियु निर्वाचन हुन लागेको हो।
मेरो नाम नलिन राज तिमल सिन्हा, अहिले सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट एमबिएको थर्ड सेमेस्टरको स्टुडेन्ट।
यो स्ववियु निर्वाचनमा कसैलाई समर्थन के छ तपाईँको?
स्ववियु निर्वाचन म विश्वविद्यालयको विद्यार्थी भएको कारणले यो दोस्रोचोटि मैले फेस गर्दैछु र मैले मतदान पनि गरिसकेको छु। यो स्ववियु निर्वाचन चाहिँ मलाई पर्सनल्ली चाहिँ यो विद्यार्थीहरू ठगिने एउटा मेला हो जस्तो लाग्छ, किनभने सोबियुले अहिलेसम्म केही पनि काम गरेको छैन। ठुला ठुला एजेन्डाहरू दिने तर विद्यार्थीको हकहितमा कामै नगर्ने। विश्वविद्यालयमा धेरै समस्याहरू छ, युनिभर्सिटी पोलिटिक्सहरू छ। त्यही भएर यही कुराहरूलाई चिर्दै चाहिँ यसपालिको चुनावमा चाहिँ म आफैले पनि एउटा उम्मेदवारी दिएको छु स्वतन्त्र सचिवकोमा। र यो स्ववियु चुनाव चाहिँ विश्वविद्यालयमा एउटा राम्रो विचार भएको, भिजन भएको र एजेन्डाहरू भएको विद्यार्थी नेता आएको खण्डमा मात्र हो, नत्र यो हाम्रो राष्ट्रिय चुनाव हुने जस्तै एउटा प्रक्रिया मात्र हो।
जस्तै योपालि विभिन्न विद्यार्थी सङ्गठन, दलका सङ्गठन र स्वतन्त्रहरूले पनि उम्मेदवारी दिएका छन्।
हजुर,
अब चाहिँ कस्तो नेतृत्व आउला जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ अहिले विश्वविद्यालयको हेरिरहँदाखेरि अझै विश्वविद्यालय केन्द्रीय क्याम्पस स्वतन्त्र भएको छ जस्तो मलाई अझै पनि लाग्दैन, किनभने दलहरूको यहाँ राम्रो छ र एउटा न्युट्रल स्टुडेन्टले जब बुझ्छन् त्यतिखेर मात्र स्वतन्त्र आउँछ जस्तो लाग्छ। अहिलेको सिनेरियोमा मैले देख्न चाहिँ गाह्रै देखेको छु।
यो कलेजमा, विश्वविद्यालयमा के के समस्याहरू देख्नु भएको छ?
विश्वविद्यालयमा पहिलो समस्या भनेको युनिभर्सिटीमा टिचरहरूकै पोलिटिक्स, क्लासहरूमा सिन्डिकेट, डिजिटलाइजेसनै छैन र प्रोफेसरलाई जज गर्न विद्यार्थीहरूले पाउँदैन। जस्तै मलाई पढाएको कुनै प्रोफेसरले मन परेन, सर चेन्ज गरिदेऊ भन्दा पनि त्यो सुविधा पनि छैन। र ब्युरोक्रेटिक हडल भन्छ नि, जस्तै कुनै एउटा प्राइभेट क्याम्पसलाई केही काम गर्न अथवा केही इनिसिएसन लिनु पर्यो भने माथिबाट आएको त्यो हुन्छ क्या, तर सरकारी क्याम्पसमा एउटा ब्युरोक्रेटिक हडल छ, त्यहाँ एचओडी हुन्छ, डिरेक्टर हुन्छ, लेखा हुन्छ, सबलाई मिलाउनु पर्छ। त्यही भएर चाहिँ विश्वविद्यालयमा त्यो एक्जिक्युट गर्ने समस्या छ। र वास्तवमै भन्ने हो भने यो सेन्ट्रलाइज छ नि त, प्रिन्सिपल अफिसले सबैलाई हेरेर आएको छ क्या। तर म सेन्ट्रल डिपार्टमेन्टको मेरो एजेन्डा छुट्टै हुन्छ, एन्थ्रोपोलोजीको छुट्टै हुन्छ, सोसियल वर्कको छुट्टै हुन्छ। त्यहाँ बसिरहेको मान्छेले यो डाइभर्स पोर्टफोलियोलाई हेर्दैन क्या, उसले सबैलाई एकै नजरमा राखेर चाहिँ डिसिसन मेकिङमा चाहिँ समस्या छ क्या। जस्तै म आफै 4 लाख तिरेर पढिरहेको छु क्या, तर मैले सुविधा पाएको छैन क्या। त्यही सुविधाहरू पाउँछु कि भनेर मैले पनि उम्मेदवारी दिएको हो, जित्छु हार्छु थाहा छैन, तर विद्यार्थीहरू नठगिउन् भनेर चाहिँ यसपालि मैले पनि आफ्नो एउटा स्वतन्त्र सचिवमा दिएको छु। समस्याहरू त धेरै छ।
शुभकामना।
मेरो नाम नवीन राज नेउपाने, अहिले शिक्षाशास्त्र सङ्काय अन्तर्गत तपाईँ चौथो सेमेस्टरमा अध्ययनरत छात्र।
के छ त्रिभुवन विश्वविद्यालयमा समस्या? अब आउने नेतृत्वले त्यसको समस्या समाधान गर्न सक्ला या सक्दैन, के लाग्छ?
त्रिभुवन विश्वविद्यालयका धेरै उजागर समस्याहरू छन्। हिजो आज भोलि नै आएका एउटा सामान्य कमन सेन्सका चाहिँ समस्याहरू छन्। ती समस्याहरूमा पनि तपाईँको चाहिँ विद्यार्थीको हकहितका लागि चाहिँ तपाईँको यहाँका कक्षा कोठादेखि लिएर विद्यार्थीमा भइरहेको जुन चाहिँ टाढा कुना कन्दनाबाट चाहिँ आएका विद्यार्थीहरूका लागि चाहिँ उनीहरूले सेमेस्टर प्रणाली लागू भइरहेछ। तर सेमेस्टर प्रणाली लागेर भएर पनि यहाँको परीक्षा प्रणालीदेखि लिएर यहाँको चाहिँ क्वेसन पेपर उत्तर पुस्तिका जाँचदेखि लिएर सम्पूर्ण कुरामा सुधार गर्नुपर्ने पहिलो प्राथमिकता देखिन्छ। त्यसमा पनि यहाँ भएको विद्यार्थीहरूले चाहिँ लाइब्रेरीका कुराहरू छन्। ती लाइब्रेरीहरूका कुरामा पनि प्रत्येक विद्यार्थीहरूले चाहिँ आफ्नो पहिलो सेमेस्टरमा भर्ना गर्दा, दोस्रो सेमेस्टर, तेस्रो, चौथो सेमेस्टरमा भर्ना गर्दा पनि उनीहरूले के पाएका छैनन् भने लाइब्रेरीमा राखेका किताबहरू एउटा पनि पाएका छैनन्। जुन पुराना बुकहरू छन् ती बुकहरूले उनीहरूलाई युटिलाइज हुन सक्दैन। त्यस कारणले त्यसको पनि सुधार आवश्यक छ। अहिले आएको प्रतिनिधित्व जो चाहिँ एउटा स्वतन्त्र पार्टीबाट नभई एउटा क्यापेबल व्यक्ति आए पनि, स्वतन्त्रबाट आए पनि ती व्यक्तिले चाहिँ पहिलो प्राथमिकता चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसमा पनि दुई तिनजना क्यापेबल व्यक्ति देखिन्छन्। त्यसमा पनि अहिले जल्दो बल्दो चाहिँ जो चाहिँ युट्युबमा चाहिँ 18,000 भन्दा करिब करिब 80,000 जनालाई चाहिँ पढाइरहेका हाम्रा प्रवीण दाहाल, शुभेच्छा चाहिँ डाक्टर शुभेच्छा जस्ता व्यक्तिहरू आइपुग्यो भने उनलाई त आफै डाक्टर हुन्, उनलाई आफै केही नपुगेको थिएन, तर पनि त्यस्ता व्यक्तिहरू आयो भने सायद चाहिँ हाम्रो यसको सुधार हुन्छ कि भन्ने मलाई महसुस भएको छ।
हस्, धन्यवाद। नाम?
मेरो नाम प्रजिना दर्नाल।
अहिले स्ववियु निर्वाचन भइरहेको टियुमा कुन चाहिँ सङ्गठनलाई समर्थन गर्दै हुनुहुन्छ?
हजुर, हामी चाहिँ अखिल क्रान्तिकारी जुन हाम्रो संयुक्त एउटा प्यानल पनि हो, त्यसमा हामी समर्थन गर्नलाई चाहिँ यहाँ आज टियुमा हुँदै गरेको स्वतन्त्र विद्यार्थी युनियनको जुन निर्वाचन हुँदैछ त्यसमा चाहिँ हामी समर्थन गर्नलाई जुन हाम्रो 2 नम्बरमा चाहिँ दर्ता छ त्यसमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
जस्तै निर्वाचन भइरहेछ, आजको माहौल के कस्तो छ?
आजको माहौल हेर्दाखेरि, निर्वाचनको माहौल हेर्दाखेरि विद्यार्थीहरूमा विशेष गरी चाहिँ टियुमा पढ्ने विद्यार्थीहरू जुन हुनुहुन्छ उहाँहरूमा एउटा उत्साह पक्कै पनि होला। अहिले समग्रमा देशैको अवस्था हेर्ने हो भने पनि कस्तो देखिन्छ भन्दाखेरि टियु भन्ने ठाउँ जुन एउटा सेन्ट्रल क्याम्पसको रूपमा हामी हेर्छौँ हो, यो सेन्ट्रल क्याम्पसमा चाहिँ एउटा नयाँ नेतृत्वको हिसाबमा कोही आइदियोस् भन्ने चाहिँ सबै विद्यार्थीहरूको र अहिले समग्र युवाहरूको पनि अपेक्षा एउटा रहेको नै छ। र त्यो अपेक्षालाई चाहिँ समावेश गर्न, त्यो अपेक्षालाई चाहिँ मिट गर्नको लागि चाहिँ हाम्रो प्यानल जुन प्रवीण दाहालको एउटा प्यानल छ दोस्रो नम्बरमा छ, त्यो प्यानलले चाहिँ मिट गर्छ भन्ने हाम्रो एउटा अपेक्षा पनि छ र त्यो एउटा हामी त्यही अठोटका रूपमा पनि छौँ यहाँ।
जस्तै 5 गते हुनुपर्ने जुन निर्वाचन स्ववियु निर्वाचन थियो, टियु देशकै पुरानो सबैभन्दा बढी विद्यार्थी उत्पादन गर्ने यही विद्यालयमा चाहिँ 18 गते सर्यो, यो यसलाई चाहिँ कसरी हेर्नु?
हजुर, हो। यो हेर्नु पर्दाखेरि यो समग्र नेपालभरिका क्याम्पसहरूमा र टियुदेखि लिएर सबैतिरको एउटा यो समस्या देखिन्छ। यो समस्या भनेको केही सङ्गठनभित्रको आन्तरिक एउटा विवादले गर्दाखेरि, कुनै एउटा कसैको इन्ट्रेस्टले गर्दाखेरि देखिने एउटा सिर्जना भएको जस्तो देखिन्छ। र यो सिधै भन्नुपर्दाखेरि राजनीतिक हस्तक्षेप जुन एउटा नेसनल लेभलमा सरकारी हिसाबमै सरकारको तहबाट नै निकायबाट नै जुन हस्तक्षेप छ त्यसले गर्दाखेरि हो। जस्तै टियुको निर्वाचनै सर्नुपर्ने अवस्था किन सिर्जना भयो भन्दाखेरि त केही स्वार्थ, व्यक्तिगत स्वार्थको लागि, केही पार्टीको स्वार्थको लागि चाहिँ जित्ने माहौल बन्ने नबन्ने अथवा केही विवादले गर्दाखेरि टिकट पाउने खेल नखेलले गर्दाखेरि यो खासमा सर्नुपर्ने बाध्यता हो नि त। यो समग्र टियुमा मात्र नभइकन अन्य क्याम्पसहरूमा पनि त्यो अहिलेको अवस्थामा सिर्जना भएको छ। यसमा चाहिँ एक हिसाबमा भन्नुपर्दाखेरि कुनै पनि तहबाट यसमा पहल लिएको देखिँदैन। यसमा चाहिँ विद्यार्थी सङ्गठन आफै लागेर विद्यार्थीहरूले चुनाव चाहनुपर्छ। यस्तो हेर्ने हो भने त टियुमा त चुनाव नहुने अवस्था पनि थियो नि त, होइन? हामीले हेर्नु पर्दाखेरि समग्र देशैको राजनीतिक अवस्था हेर्नु पर्दाखेरि त कुन हिसाबमा चाहिँ एउटा च्यालेन्जमा पुगेको छ, एउटा चाहिँ च्यालेन्जिङ अवस्थामा छ भन्ने कुरा त छ नि त। तर त्यसमा कतै पनि नहेरिकन चाहिँ व्यक्तिगत स्वार्थमा चाहिँ मान्छेहरू यसरी रोममा लिनु भएको छ, जसले गर्दा समग्र त्यसले स्वत युवा र विद्यार्थीहरूमा एउटा असर चाहिँ पुग्न गएको छ।
जस्तै टियुमा अहिले स्ववियु निर्वाचन हुँदै गर्दा विद्यार्थीहरूको भावना, विद्यार्थीहरूका समस्या उठाउने खालको नेतृत्व चयन होला या नहोला, के लाग्छ तपाईँलाई?
यो होला नहोला भन्दा पनि हुनुपर्छ भन्ने कुरा हो। किनभने विद्यार्थीको टियु भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ समग्र स्वत क्याम्पस यो नेपालभरिको सेन्ट्रल एजुकेसन भनेको यहाँनिर यहाँ आएर चाहिँ निर्धारण हुन्छ भनेपछि त हुनुपर्छ। किनभने नयाँ नेतृत्व आउनुपर्छ यो ठाउँमा, नयाँ नेतृत्वले चलाउनुपर्छ। किनभने गएको चुनावमा हेर्ने हो भने 2 वर्ष अगाडि पनि सोभित निर्वाचन भएको हो नि त, आखिर के भयो त, होइन? कपी हराउने जस्ता अवस्था घटना सिर्जना हुन्छ हेर्नुहोस्, होइन? यहाँ राजीनामा दिने सिर्जना अवस्था हुन्छ हेर्नुहोस्। भनेपछि यस्ता गतिविधिहरू त यो सोभिले त यसलाई चाहिँ के भन्छ नियन्त्रण गर्नुपर्ने थियो नि त। तर नभएर के छ, दिन प्रतिदिन चाहिँ विद्यार्थीले चाहिँ भोग्नुपर्ने अवस्था सिर्जना भयो। पक्कै पनि यो निर्वाचन सोभी निर्वाचनले चाहिँ नयाँ नेतृत्वलाई चयन गर्नुपर्छ र आउनुपर्छ, ताकि चाहिँ यो एउटा सिन्डिकेट भएको जुन छ र एउटा जाम बनेको छ टियुमा, त्यो चाहिँ एक हिसाबमा चाहिँ खुल्ला भएर चाहिँ एउटा विद्यार्थीले चाहिँ खुल्ला प्रतिस्पर्धा गर्ने ठाउँ र विद्यार्थीले चाहिँ भन्नुपर्दा शैक्षिक जुन उसको उहाँहरूको जुन फेसिलिटिज, शैक्षिक सुविधाहरू छ उहाँहरूले पाउनुपर्छ भन्ने हिसाबले नयाँ नेतृत्व त अवश्य पनि चयन हुनैपर्छ।
हस्, धन्यवाद। परिचय,
नमस्ते, मेरो नाम पुष्करनाथ जोशी, म यसै त्रिभुवन विश्वविद्यालयको विद्यार्थी।
स्ववियु निर्वाचन भइरहेछ टियुमा, के छ आजको माहौल, कस्तो छ, के देख्नुभयो?
आजको माहौल स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2079 सालपछि आज 2 वर्षपछि फेरि भइरहेको छ। विद्यार्थीहरू एकदमै हर्ष उल्लासका साथ आफ्नो उम्मेदवारलाई जिताउन सबै सङ्गठन दलका र स्वतन्त्र भनी लागेका विद्यार्थीहरू सबै लागिरहेछन्। म पनि स्वयं स्वतन्त्रतर्फ पदमराज दाहाल सचिव पदका उम्मेदवार जो फिजिक्स साइन्सबाट क्यान्डिडेट हुनुहुन्छ, उहाँहरूको लागि यहाँ लागिरहेको छौँ। माहौल एकदमै रमाइलो भइरहेछ, शान्तिपूर्वक तरिकाले निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। विद्यार्थीहरू पनि सब उत्साहका साथ अगाडि बढेका छन् भनौँ आफ्नो उम्मेदवारलाई छनौट गर्नको निम्ति।
जस्तै चैत 5 गते हुनुपर्ने निर्वाचन आज 18 गते सरेको छ, यसलाई चाहिँ कसरी हेर्नु?
यो स्वाभाविकै यो एउटा दुःखदको कुरो हो, किनभने चैत 5 गते हुनुपर्ने निर्वाचन आज 18 गते गएर हुँदैछ। विश्वविद्यालयको क्यालेन्डर अनुसार स्ववियु निर्वाचन हुन सकेन। यो सम्पूर्ण त्रुटि चाहिँ हामी केलाई दिन सक्छौँ भने सम्पूर्ण यो गल्ती चाहिँ निर्वाचन समितिको हो भन्न चाहिँ सक्छौँ। किनभने निर्वाचन समिति निर्वाचनमा दर्ता भएका सङ्गठनहरू नामावली चाहिँ प्रकाशित भएन। दलमा सङ्गठनका जसले उम्मेदवारी दिएका चाहिँ सङ्गठनहरू ती सबैको उम्मेदवारी चाहिँ सार्वजनिक हुन सकेन। नभइसकेपछि यो अदालत प्रक्रियासम्म पुग्यो। अदालतको फैसला नहुन्जेलसम्म, बहस नहुन्जेलसम्म, आज पूर्णपाठ नहुन्जेलसम्म फेरि यहाँ निर्वाचन समितिले चाहिँ जबरजस्ती चुनाव गर्यो। चुनाव गर्नु स्वाभाविक हो, चुनाव नहुनु भन्ने चाहिँ हाम्रो होइन, तर अदालतमा गइसक्यो पाठ पूर्ण पाठ नआउन्जेलसम्म विश्वविद्यालय अगाडि बढेको छ। यही छ भनौँ, यसरी बढिरहेछ निर्वाचन अगाडि चाहिँ यसरी गरिरहेछ।
जस्तै यो निर्वाचन हुँदै गर्दा कस्तो नेतृत्व चाहिँ तपाईँले छान्न सक्नु, कस्तो नेतृत्व पाउने आश अपेक्षा गर्नु?
हजुर, हामीलाई चाहिँ यो विश्वविद्यालय यो देशको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो विश्वविद्यालय हो। पुरानो विश्वविद्यालय हुँदै गर्दाखेरि पनि जहाँबाट शिक्षाको सुरुवात भयो, आज त्यो विश्वविद्यालय शिक्षाका हिसाबले एकदमै न्यून स्तरमा रहेको छ। हेर्नुहोस्, विश्वविद्यालयका शैक्षिक प्रणालीहरू एकदमै गलत प्रवृत्तिका भइरहेका छन्। यहाँ देखेका छौँ, बल्खुमा त्यस्तै त्रुटि छ, यहाँको डिपार्टमेन्टहरूमा त्यस्तै त्रुटिहरू भइरहेका छन्। यो कमजोर छ। हामीलाई कस्तो नेतृत्व चाहिएको हो भने सकेसम्म विश्वविद्यालयमा हामीलाई आवश्यक जे छ, मान्छेले त अरू बाह्य देशका युनिभर्सिटीहरू जस्तो त्रिभुवन युनिभर्सिटी बनाउँछु भनेको छ, उच्च शिक्षा नि शुल्क गर्छौँ भनेको छ। यो कुरा होइन, वास्तविक विद्यार्थीका समस्या के छन् त? डिपार्टमेन्टमा थेसिसका समस्याहरू छन्, अनि बल्खुमा ट्रान्सक्रिप्टका अझै एक महिनासम्म ट्रान्सक्रिप्ट त्यहीँ रोकिरहेछ, आइरहेको छैन समयमा। हो, यस्ता कुराहरू विद्यार्थीलाई आवश्यक पर्ने कुराहरू समयमा जसले गर्न सक्छ त्यस्तो नेतृत्व चाहिएको छ कि अहिले यहाँ ठुला गफ गर्ने नेतृत्व होइन, काम गर्ने नेतृत्व चाहिँ चाहिएको छ, विद्यार्थीको काम गर्ने।
हस्, धन्यवाद।
मेरो नाम खडक तिमिल्सेना, म एमबिए सिएलको विद्यार्थी, यहीँ सिडिएम टियु।
घर कता?
ए मेरो लम्की कैलाली। हजुर
स्ववियु निर्वाचन हुँदै गर्दा अहिले भइरहेछ, के देख्नुभयो, माहौल के कस्तो छ?
हजुर। माहौल त राम्रै छ होइन, विद्यार्थीहरू आइरहनु भएको छ बिहानदेखि, म अनि भर्खरै आएको। अनि अब हेरौँ, let's see कस्तो हुन्छ।
जस्तै विद्यार्थीको नेतृत्व, साँच्चीकै नेतृत्व लिन सक्ने व्यक्तिको खाँचो छ अहिले त्रिभुवन विश्वविद्यालयमा, के जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने यहाँ राजनीति गर्नलाई मात्रै पनि नेतृत्व चयन गर्ने भन्दा पनि विद्यार्थीको हकहितको लागि कसरी विश्वविद्यालयलाई एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ ब्रान्डिङ गर्न सकिन्छ, टियुलाई साँच्चीकै टियु चाहिँ कसरी बनाउन सकिन्छ, यहाँको नेपाली विद्यार्थीको लागि मात्र नभएर विदेशी विद्यार्थीको लागि पनि कसरी आकर्षक गन्तव्य बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ यहाँ निर्वाचित कमिटीले चाहिँ त्यसतर्फ ध्यान दिनुपर्छ। किनभने यहाँबाट निर्वाचित स्ववियु सभापति भनेको सिनेट सदस्य पनि हो होइन, त्रिभुवन विश्वविद्यालयको, अनि आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्न सक्ने भएकोले गर्न सक्यो भने चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हो भन्ने चाहिँ मलाई मेरो ठम्याइ हो।
यो निर्वाचनले साँच्चीकै त्यस्तो नेतृत्व ल्याउन सक्ला भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, के छ?
यहाँ विद्यार्थी साथीहरू विभिन्न सङ्गठनबाट केही स्वतन्त्र रूपले पनि उभिनु भएको छ, आफूलाई उम्मेदवार बनाउनु भएको छ, प्रस्तुत गर्नु भएको छ, आफ्ना विचारहरू राख्नु भएको छ। मलाई हेर्दाखेरि चाहिँ उहाँहरूलाई अलि राजनीतिक प्रभाव उहाँमा परेन भने चाहिँ उहाँहरू चाहिँ सबैजना नभए पनि म्याक्सिमम् नम्बर अफ चाहिँ क्यान्डिडेट्सहरू चाहिँ क्यापेबल हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
जस्तै 5 गते हुनुपर्ने चुनाव 18 गते भएर आएछ, यो यसलाई चाहिँ कसरी लिनुभयो, तपाईँको धारणा चाहिँ के छ?
हजुर, यसलाई त मैले एउटा अब पार्टी विभिन्न सङ्गठनहरूको आफ्आफ्नै भित्र द्वन्द्व पनि रहेछ होइन, त्यो कन्फ्लिक्टलाई चाहिँ म्यानेजमेन्ट गर्न नसकेकोले अलि सरेको अथवा एउटाले गएर ताला लाउने, अर्कोले खोल्ने, अर्कोले लाउने जस्तो सुनेको है, मलाई त्यो ठ्याक्कै थाहा भएन। तर अब अहिले विवाद मिलिसकेपछि चुनाव भइरहेछ, अब यसले चाहिँ सार्थकता पाओस्, एउटा अर्को सङ्गठन एउटा बाहिरिएर अर्को आउने 2 वर्षमा भन्दा पनि औपचारिकता भन्दा पनि यसले ठोस नतिजा दिन सकोस् भन्नेमा चाहिँ मैले आशा राखेको छु।
जस्तै अब चुनाव भइरहेछ, नेतृत्व त अब अनिवार्य रूपमा आइहाल्छ, के भन्न चाहनुहुन्छ त्यो नेतृत्व लिएर आउने व्यक्तिलाई, सभापतिलाई?
हजुर हजुर, म चाहिँ भन्न चाहन्छु कि उहाँहरूले चाहिँ एउटा व्यक्ति आयो गयो भन्नेमा मात्रै भित्तामा फोटो टाँस्ने भन्दा पनि एउटा काम गरेर टियुलाई चाहिँ टियु जस्तो एउटा ब्रान्डिङ गर्न सक्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको लिस्टमा चाहिँ आफूलाई पार्नको लागि के गर्न सकिन्छ, इन्टर्नसिपको प्रोग्रामतर्फ अथवा त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरूलाई बाहिर एक्सपोजरको लागि पठाएर हुन्छ कि अथवा फरेन युनिभर्सिटीबाट भिजिटिङ प्रोफेसरहरू ल्याएर हुन्छ कि एउटा टियुको चाहिँ क्वालिटीमालाई चाहिँ अलिक इन्हान्समेन्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल म्याम, नाम?
मेरो नाम चाहिँ बिपिका सिलवाल। अनि यहाँ चाहिँ हाम्रो प्रवीण दाहाल दाई उठ्दै हुनुभएको छ अखिल क्रान्तिकारीको प्यानलसहित। उहाँलाई सपोर्ट गर्न चाहिँ हामी यहाँको, म चाहिँ उता नेसनल ल कलेज पढ्छु। अब उहाँले गर्नुभएको काम विगतमा पनि धेरै काम गर्नुभएको छ नि त टियुको सुधारको लागि। त्यही विषयलाई चाहिँ हेरेर अब हामीले चाहिँ दाईलाई नै जिताउनुपर्छ। अब हामीले हेर्छौँ नि त संरचनाहरू यस्ता छन्, सेवा सुविधा लिएर हामीले कति मेहनत गर्नुपर्छ, कतिसम्म कष्ट गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने त देखिरहेको छौँ हामीले होइन। ती सबैलाई हटाउन, ती सबै त्यो जति पनि सुधारका कामहरू हुन्छ, दाईहरूले यहाँ पदमा नहुँदै त कति धेरै काम गर्नुभएको थियो, दाई पदमा आइसकेपछि झन् कति काम गर्नुहोला भन्ने एउटा आशा, विश्वास र भरोसाको लागि भए पनि उहाँलाई सपोर्ट गर्नको लागि चाहिँ हामी उहाँबाट यहाँ दाईलाई जिताउनकै लागि भनेर आएका हौँ।
5 गते हुने निर्वाचन 18 गते सरेको छ। आजको माहौल चाहिँ के देख्नुभयो?
चुनावी प्रक्रियामा गइसकेपछि अब कहिले सर्ने, बन्द तालाबन्दी हुने यस्ता यो भइ नै हाल्छ, हामीले देखिरहेको हौँ होइन। अब विविध कारणहरूले गर्दा भयो होला ती है। अब 5 गतेको चुनाव अहिले यो 18 गते सर्दा पनि धेरै मान्छेहरू चाहिँ माहौल चाहिँ एकदम राम्रो भएको, धेरै मान्छेहरू चाहिँ मतदान गर्न उत्सुक भएर चाहिँ आइरहेको देखिरहेको छु मैले चाहिँ।
जस्तै विद्यार्थीको लागि कस्तो खाले नेतृत्वको आवश्यक छ अहिले चाहिँ टियुमा?
अहिले टियुमा भनेको चाहिँ डिजिटल टियु बनाउने एउटा जुन अवधारणा अहिले पछिल्लो समयमा आइरहेछ, त्यो डिजिटल टियु बनाउने खालको यो जुन हाम्रो जेन्जी पुस्ता छ नि, हाम्रो पुस्ता छ नि जेन्जी पुस्ता, त्यो पुस्ताका मागहरूलाई पनि समेट्ने खालको, सम्बोधन गर्न सक्ने खालको चाहिँ नेतृत्व चाहिँ टियुलाई आवश्यक छ जस्तो लाग्छ पछिल्लो समय चाहिँ।
जस्तै प्रायः जस्तो विश्वविद्यालय कलेजमा चाहिँ गुटगत राजनीतिक हाबी नै भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भयो तपाईँ?
हजुर हजुर, यसो गुटगत राजनीति चाहिँ हामीले देख्छौँ, तर पछिल्लो समय यहीबाट दिक्क भएर स्वतन्त्रहरू पनि कति व्यक्तिहरू जितिरहेको देख्छौँ नि होइन हामीले। त्यो गुट के छ भन्दा कतिपय चाहिँ यो त्यसका राम्रा पक्ष पनि छन्, हरेक कुराको राम्रा नराम्रा दुइटै पक्ष हुन्छ नि त। गुटको राजनीतिलाई पनि पछिल्लो समय चाहिँ अलिक नराम्रो व्यक्ति त्यो विद्यार्थी राजनीतिप्रति नै वितृष्णा बढिरहेको बेलामा गुटको राजनीति पनि भएको अरे कति वितृष्णा त बढिरहेछ, तर स्वतन्त्रहरूले जित्ने प्रक्रिया पनि बढ्दै रहेछ नि त। त्यही भएर यो त्यस्तो गुटले गर्दा चाहिँ अलिक वितृष्णा भएको जस्तो चाहिँ मलाई लागिरहेछ, त्यही हो।
हस्, धन्यवाद। तपाईँ परिचय?
नमस्ते, मेरो नाम सुमन बुढा मगर। म टियुकै डिआइआरडी डिपार्टमेन्टको एमफिल पिएचडी स्टुडेन्ट स्कलर।
यो जुन निर्वाचन भइरहेछ नि त्रिभुवन विश्वविद्यालयको स्ववियु सभापतिको लागि, के देख्नु भएको छ, माहौल कस्तो लागिरहेछ?
अब अहिलेसम्म चाहिँ माहौल चाहिँ चुनाव भयो, सबैभन्दा ठुलो खुसीको कुरा त्यही हो होइन। अब क्याम्पसको गतिविधिहरू लगायतका विद्यार्थीका एक्स्ट्रा करिकुलर एक्टिभिटिज, शैक्षिक गतिविधिहरू भनेको विद्यार्थीले नै गर्ने हो र टिचरहरूले त्यो कुरामा अनि कर्मचारीले त्यो कुरामा सहजता निभाइदिने हो। त्यो कारणले गर्दाखेरि पहिलो कुरा त सोभियत चुनाव भयो, त्यही कुरामा हामीले खुसी मान्नुपर्छ। र दोस्रो कुरा भनेको चाहिँ अनि यहाँनिर एक प्रकारको विद्यार्थीहरू भनेका देशका कर्णधार हुन् र विद्यार्थीहरूले जुन प्रकारको लोकतान्त्रिक अभ्यास गर्ने एउटा विवेकको मत र निर्वाचनका विभिन्न प्राविधिक पक्षदेखि लिएर अब लोकतान्त्रिक अभ्यासहरू जे गरिरहनु भएको छ त्यो कुरामा चाहिँ हामी चाहिँ अत्यन्तै खुसी छौँ।
जस्तै अबको यो निर्वाचन चुनावबाट कस्तो नेतृत्व पाउला त त्रिभुवन विश्वविद्यालयले विद्यार्थी युनियन?
अब अहिलेसम्म समग्रमा यो वर्षको सोभी चुनावको जुन प्रकारको एक प्रकारको ट्रेन्ड छ, यहाँनिर हेर्दाखेरि के पनि देखिन्छ भनेपछि समग्र रूपमा पार्टीगत रूपमा मात्रै नभएर जो पपुलर छन्, जसले विद्यार्थीका पक्षमा काम गरेका छन् ती व्यक्तिले जित्ने माहौल देखिन्छ। त्यही भएर हिजोको दिनमा चाहिँ एउटा पार्टीको विद्यार्थी सङ्गठन स्टुडेन्ट विङले जित्थ्यो भनेपछि अहिले स्वतन्त्रले पनि जित्न सक्छ भन्ने पनि देखिन्छ। तर समग्रमा चाहिँ अलिकति भन्ने नै भने चाहिँ अलिकति पार्टीगत रूपमा जोडिएका विद्यार्थीहरूको अलिकति एक प्रकारको भोट एउटा होइन सङ्गठन हुन्छ, त्यसले अलिकति सहजता हुन पनि सक्छ जस्तो देखिन्छ।
त्यही त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी राजनीतिका लागि कस्तो खाले नेतृत्वको आवश्यक छ जस्तो लाग्छ?
अब पहिलो कुरो त विद्यार्थीको हकहितमा लाग्ने विद्यार्थी नेता नै हो होइन, जो आए पनि यहीँकै विद्यार्थी आउने हुन्, त्योभन्दा बाहिरको आउने कुरा भएनन्। तर जो आउँछन् तिनले चाहिँ अब यहाँनिर लाइब्रेरीको विषयमा होइन, यहाँनिर यो यहाँका यो भ्रष्टाचारका विषयमा, यहाँका शैक्षिक विषयमा, यहाँका प्राध्यापकहरूको विषयमा, यहाँका कर्मचारीहरूको विषयमा चाहिँ निडर भएर पार्टीभन्दा माथि उठेर अनि यो समग्र यो विद्यार्थीको पक्षमा, समग्र टियुको पक्षमा जसले बोल्छ त्यही विद्यार्थीले जितोस् भन्ने मेरो कामना छ।
हस्, धन्यवाद।
काशीराम जाइसी।
घर चाहिँ
मेरो घर चाहिँ कैलाली हो।
यहाँ त्रिभुवन विश्वविद्यालयको विद्यार्थी तपाईँ,
हजुर, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा।
अब चुनाव हुँदैछ, स्ववियु चुनाव, के छ आजको माहौल?
हजुर, आजको माहौल यहाँ तपाईँहरूले पनि देखिराख्नु भएकै छ। एकदमै यो चुनावी सरगर्मी, मतदान प्रक्रिया अगाडि बढिराखेको छ, जहाँ एकदमै उत्साहजनक सहभागिता रहेको छ।
स्ववियु निर्वाचनबाट निर्वाचित भएका सभापतिको कार्यशैली तपाईँलाई कस्तो लाग्छ? अहिले जुन तरिकाले अहिले निर्वाचन भइरहेछ नि, यहाँबाट आउने नेतृत्वलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको लागि के काम गर्दै जस्तो लाग्छ तपाईँलाई?
त्रिभुवन विश्वविद्यालयमा यति समस्या भनेर भन्न सकिने अवस्था छैन। ठ्याक्कै अवस्थामा भन्ने हो भने धेरै गर्न छ। यहाँ चाहिँ यो क्याम्पसमा चाहिँ यति चाहिँ गर्नुपर्छ भनेर लिमिट छैन, जति गर्न सक्यो त्यति फाइदा हो, तर गर्ने चाहिँ को भन्ने हो। साना साना कामहरू पनि गर्न सकिने अवस्था छैन। ब्याङ्कमा लाइन लाग्न पर्छ, अनि एउटा क्युआर राखे सोल्युसन हुने प्रब्लमलाई लाइन लागेर विद्यार्थीहरूको त्यो पनि समस्या हो नि, होइन? सानोबाट, धेरै ठुला कुरा होइन, साना कामबाट अगाडि बढ्ने नेतृत्व चाहिन्छ जस्तो लाग्छ त्रिभुवन विश्वविद्यालयलाई।
त्यस्तो नेतृत्व पाउला त यो पालि?
यस्तो हो, पाउने नपाउने विद्यार्थीमा भर पर्ने कुरा हो। विद्यार्थीको एक मतले चाहिँ परिवर्तन गर्ने कुरा हो। विद्यार्थीले एक मत कस्तोलाई दिन्छन्, कतिसम्म विद्यार्थीहरूले बुझेका छन्। अब सङ्गठन भनेर हेरिबस्ने हो कि नयाँ नेतृत्वलाई हेर्ने हो, व्यक्तिलाई हेर्ने कि सङ्गठनलाई हेर्ने, योमा फरक पर्छ यो विषय।
योपालि चाहिँ विद्यार्थीहरूले के हेर्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
विद्यार्थीले हेर्न त अब घरबाट थ्रेट पनि हुन्छ, यो स्ववियु सभापतिमा चाहिँ घरबाट थ्रेट, ब्याकग्राउन्ड के छ भन्ने पनि हेर्छन्। तर त्यसो नहेरेर हामी एउटा स्टुडेन्ट भइसकेपछि, विद्यार्थी भइसकेपछि के हेर्नुपर्छ भने विद्यार्थीले एउटा सक्षम नेतृत्वलाई हेरिदिन पर्छ। विश्वविद्यालयलाई चाहिँ राजनीति गर्ने थलो चाहिँ बनाउनु हुँदैन भन्ने हो मेरो भनाइ। तर पछिल्लो समय ब्याकग्राउन्ड हेरेर चाहिँ भोट गर्ने क्रम जारी छ, तर त्यो हेरिदिन भएन। व्यक्ति को सक्षम छ, सबैभन्दा सक्षम व्यक्ति हेरिदिन पर्यो, यो चाहिँ भन्न चाहन्छु।
नमस्ते,
हजुर नमस्ते।
नमस्ते।
परिचय दिन्न दुईजनाकै।
हामी चाहिँ रसायन शास्त्रका विद्यार्थी, अहिले थर्ड सेमेस्टर। अनि
आज टियु सेन्ट्रल क्याम्पसमा निर्वाचन हुँदैछ स्ववियु होइन, खासमा तपाईँहरूको समस्या विद्यार्थीको तर्फबाट भन्नुपर्दा चाहिँ के के छ भन्ने, के के उठान गर्दै हुन्थ्यो अबको स्ववियु समितिले चाहिँ?
हाम्रो समस्या त के हो भने हामीलाई रिसर्चको फन्डिङहरू अलि धेरै चाहिन्छ होइन। साइन्स छ, इक्विपमेन्ट्सहरू होइन, सबमा पैसा धेरै लाग्ने भएर धेरै साथीहरूलाई चाहिँ रिसर्च गर्न नि ब्याकआउट भइरहेछन् होइन। अनि रिसर्चको लागि चाहिँ पैसा चाहिन्छ नै। अनि त्यसपछि स्टुडेन्ट्सहरूलाई इन्डिपेन्डेन्सी छैन के अहिलेसम्म। मास्टर्स लेभलमा आएर नि होइन, ड्याडी मम्मीको इन्कममै चल्नु परेको छ होइन। अनि त्यो चाहिँ इन्डस्ट्रीहरूतिर लिङ्केज होइन बढाउने, अनि त्यसपछि स्टुडेन्ट्सहरूको पार्टिसिपेसन धेरै गराउने होइन। अनि यताउता यो पार्टीको त्यो पार्टीको नभनिकन सबै स्वतन्त्र नै हुने, जस्तो नाम स्वतन्त्र छ नि त, त्यस्तै नै स्वतन्त्र नै भएको राम्रो होइन। अनि
तपाईँको तर्फबाट
अनि इन्टर्न गर्ने सुविधाहरू दिनु पर्यो, अनि भनेका कुराहरू चाहिँ गरेर देखाउनु पर्यो के, बुँदा मात्र दिएर भएन, गरेर नि देखाउनु पर्यो।
यसपालिको उम्मेदवारहरूले एजेन्डाहरूले चाहिँ तपाईँहरूलाई के के गर्छु भनेर भोट खोज्नु भयो नि तपाईँहरूबाट चाहिँ?
खै घोषणापत्रमा चाहिँ टन्नै छ, अब हेरौँ के हुन्छ,
हेरौँ के के हुन्छ सब।
विश्वास चाहिँ कतिको गर्नुहुन्छ नि यो अब आउने उसले उम्मेदवारहरूले चाहिँ राम्रो काम गर्दैलान् भन्ने विश्वास छ हजुरहरूलाई?
विश्वास त अब उहाँहरू नै विद्यार्थी नै हो होइन, जति मेसो पर्छ उति नै गर्नुहुन्छ होला होइन उहाँहरू।
मिलेसम्म गर्नुहुन्छ होला है, त्यस्तै लाग्छ।
तर सरकारले नै सपोर्ट गर्नु पर्यो कि टोटल विद्यार्थीलाई। अब ट्युमा छुट्टै बजेट आउनु पर्यो, हामीलाई त्यो बजेटको बारेमा नि इन्फर्मेसन हुनु पर्यो सबै स्टुडेन्टलाई होइन। अनि कुन फिल्डमा कस्तो छ सबै इन्फर्मेसन के, त्यस्तो चाहिँ भएको राम्रो होइन। केमिस्ट्रीको तर्फबाट हामीलाई त्यही हो।
भोट चाहिँ हाल्नुभयो, रमाइलो लाग्यो।
भोट हालेर आएको, रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
का वर्षहरू जस्तै स्ववियु निर्वाचन योपालि छैन। विभिन्न राजनीतिक दलका सङ्गठनदेखि स्वतन्त्र उम्मेदवारीहरूले पनि योपालि स्ववियु निर्वाचनमा भाग लिएका छन्, उम्मेदवारी दिएका छन्। त्यही अनुसार आज त्रिभुवन विश्वविद्यालयमा निर्वाचन पनि हुँदैछ। तर त्रिभुवन विश्वविद्यालयमा यस्ता समस्या छन् जो सामान्य समस्याभन्दा पनि सामान्य छन्, तर ती समस्याहरूको समाधान कुनै पनि स्ववियु निर्वाचनबाट निर्वाचित भएर आएका विगतका उम्मेद्वारहरूले गरेका देखिँदैनन्। योपालि आउने उम्मेद्वारहरू, योपालि आउने स्ववियु सभापतिले चाहिँ त्यस्ता खालका समस्याहरूलाई समाधान गर्नतिर लागे पक्कै पनि विद्यार्थीहरूको भरोसा जित्न सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।